दर्शकबिनहरू यहाँहरू देख्न सक्नुहुन्छ, हामीहरू अहिले नेपालगञ्जको चोकमा बसेर यहाँहरू माझ रिपोर्टिङ गरिरहेका छौँ।
उता साइड लाएर बस्नुहोस् है।
के भयो सर?
होइन कि म अप्सन कम्पनीबाट मैले सरलाई त्यही भने कि मलाई हिँड्न दिनुहोस्, मलाई ढिलो हुन्छ भनेर।
देख्न सक्नुहुन्छ अहिले बजार व्यवस्थापनको लागि भने प्रहरीहरू खटिरहनु भएको छ र नहिँडौँ है, बन्द गरौँ, बाँचौँ, कोरोनाको कहरको बेला अहिले बाँच्यो भने अर्को पटक पनि सबै कामहरू गर्न पाइन्छ भनेर
फुल त्यो सब सिक्योरिटीहरू चाहिँ त्यस्तो छैन। त्यहाँ गनहरू सब छ, त्यहाँ सब तयार छैन।
बन्द गर्नु
सडकमा प्रहरी प्रशासनले कस्तो हिसाबले चेक जाँच गरिरहेको छ। तपाईँले हेलमेटको फित्ता लगाउनु हुँदैन? तपाईँहरू कहाँ हो? हस्पिटल हो? तपाईँले हेलमेटको फित्ता लगाउनु पर्दैन?
खाद्यान्न सामान हो। तपाईँलाई 6 बजेबाट 9 बजीसम्म खाद्यान्न सामान किन्नुहोस् भनेर सरकारले सबैलाई छुट दिएको छ, हो कि होइन? र त अहिले फर्किनुहोस्, भोलि बिहान किन्नुहोस् या साँझ छुट हुन्छ फेरि 5 बजीदेखि 6 बजीसम्म खुल्छ 1 घन्टा हो, त्यसरी किन्नु होला, फर्किनुहोस् है। यताउति यस्तो।
कहाँ हिँड्नुभयो तपाईँ?
लकडाउन जस्तो पनि छैन हजुरको।
हजुर
सवारी साधन अब चलिरहेछ, नियन्त्रण चलिरहेछ। अब दिउँसो घाममा त्यति चल्दैन, तर हजुरको बिहान र बेलुका अत्यधिक चलिरहेछ।
हजुर हजुर हजुर। दर्शकबिनहरू यहाँहरू देख्न सक्नुहुन्छ, हामीहरू अहिले नेपालगञ्जको धम्बोझी चोकमा बसेर यहाँहरू माझ रिपोर्टिङ गरिरहेका छौँ र यो निकै व्यस्त सडक हो, जुन मेरो पछाडि यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। निकै व्यस्त सडक, सुनसान छ। यद्यपि जति सुनसान हुनुपर्ने हो त्यति सुनसान भने देखिएको छैन, किनभने नेपालमै सबैभन्दा धेरै कोरोनाको कहरबाट मृत्यु हुनेको सङ्ख्या नेपालगञ्जमा छ, जहाँ पछिल्लो समय यहाँहरूले देख्नुभएको थियो होला सामाजिक सञ्जालमा कोरोनाको कहरले गर्दा नेपालगञ्जको हस्पिटलका नर्सहरू दिन प्रतिदिन कोरोना सङ्क्रमित भएर पनि उपचारमा खटिरहनु भएको सबैलाई भावुक बनाउने खाले दृश्यहरू पनि हामीहरूले देख्न पाएका थियौँ र हामी त्यो अस्पतालमा पनि पुग्दैछौँ र यो सडकमा प्रहरी प्रशासनले कस्तो हिसाबले चेक जाँच गरिरहेको छ यो पनि हामी यहाँहरूमा राख्नेछौँ, हेर्दै गर्नुहोला है त।
त्यो अघि नै खोल्नु पर्ने हो। प्राधिकरण खै आइडी कार्ड खै त? हो, चलाउने को?
मास्क मात्र लगाउँ।
तपाईँको आइडी कार्ड। ए अहिले कहाँ पुग्नु पर्ने? अफिस?
कहाँ पुग्ने हो?
आइडी कार्ड
प्राधिकरणको स्टाफ हो तपाईँहरू?
आइडी कार्ड छ?
त्यो बनाउने मिस्त्री हो। बन्द गर्नु। कहाँ गएर आउनु?
सर म बाबुको औषधि लिन गएर बाबुको
बाबु कहाँ, कुन ठाउँ?
हाम्रो यो भगत हुनुहुन्छ अगाडि हुनुहुन्छ सर, भगत मेडिकल हल
यहाँ नेपालगञ्जदेखि उता जानुपर्ने औषधि न।
सर, यति नै हो सर। अनि यहाँ त भगत गाउँ प्रायः उहीँबाट ल्याउँछ औषधि बच्चाको, त्यही भएर अस्ति जानु।
तपाईँ मनकामना ग्यास उद्योग मिस्त्रीलाई किन? मनकामना ग्यास।
पानीको खै त पानी देख्दैन।
पानी एक जग्गा लागेको छ, त्यहाँ पाउन गइरहेको छ। अहिले फेरि लोड गरेर आउँछ, पानी लोड गरेर फेरि आउँछ। यो साइकल यहीँसम्म छोड्ने हो।
पानी राख्ने ठाउँमा पानी राख्ने ठाउँमा साइकल राख्ने हो।
अनि भनेछन् राखिदिनु रे, मैले भने ल ठिक छ, यहीँसम्म छोडिदिन्छ।
के हो साइकल कहाँ लानु भयो?
अँ भाइ, यहाँ कम्पनीमा।
कहाँ हिँड्नुभयो? कहाँ स्पिड स्लो गर्नु पऱ्यो? कहाँ हिँडिराख्नु भएको छ? के कामले हिँड्नु भएको छ? हजुर, अनि घर कहाँ बन्दैछ? घर कहाँदेखि आउनुभयो? अनि हिँड्न हुँदैन भन्ने थाहा होला नि त।
तर
के बनाउनु भएको? त्यो घर बनाउँदैछ भनेर के बनाउनु भएको?
यहाँ देख्न सक्नुहुन्छ अहिले बजार व्यवस्थापनको लागि भने प्रहरीहरू खटिरहनु भएको छ र नहिँडौँ है, बन्द गरौँ, बाँचौँ, कोरोनाको कहरको बेला अहिले बाँच्यो भने अर्को पटक पनि सबै कामहरू गर्न पाइन्छ भनेर यहाँ चाहिँ सम्झाइ बुझाइ भइरहेको छ। भने यहाँको जनताहरूले चाहिँ त्यति राम्रोसँग नमानेको, बढी हिँडेको एउटा फरक दृश्य देख्न चाहिँ यहाँ देख्न सक्नुहुन्छ अहिले हामी यता।
मान्छे खेर नराख्नुहोस् है, तपाईँ खोल्न पाउनुहुन्छ तर मान्छे चाहिँ नराख्नु। मान्छे के के सामान चाहिन्छ दिएर पठाए मात्रै नराख्नु।
यो कहाँ जाने हो तपाईँ? किन बाहिर निस्क्यो? किन बाहिर निस्क्यो? बाहिर निस्किनुको कारण? फेरि जानुहोस्, जे जे गर्नु छ घरभित्र गर्नुहोस् है, बाहिर ननिस्किनु। 9 बजे 10 बजे भनेको छ।
टाइम 9 बजीसम्म, बिहान चाहिँ 9 बजीसम्म खोल्छ।
हजुर, बिहान 9 बजीसम्म भनेको छ। अब यही त हो नि। एकछिन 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 यता होल्नु, त्यहाँ लाइन लाग्दैछ एकछिन।
कहाँ गएर आउनुभयो? मन्दिर। किन, के को सामान? पसल कहाँ खुल्ला छ त? पसल त बन्द छ। अनि लकडाउनको बेला पसल खुलेकै छैन, अनि अनावश्यक किन हिँड्नु भएको छ? अनावश्यक हिँडिराख्नु अर्को। हेलो,
कहाँबाट आउनुभएको क्लियर
यहीँ लोकल यहीँ।
के बोकेर हिँड्नुभयो तपाईँले यो?
संसारको
के हो यो?
यो मासु हो।
मासु हो। अनि मासु त सप्लाई गर्न पाइँदैन नि त लकडाउनमा।
यो होइन, आज ठेका, आज स्किल हो त शनिबारको इलाका।
शनिबार शुक्रबार भन्दैन नि त कोरोनाले त। अनि
त फेरि स्किल हो त, आज दिनुपर्छ त हप्तामा एक।
तपाईँ हेलमेटको फित्ता लाउनु पर्दैन तपाईँहरूलाई? तपाईँलाई हेलमेटको फित्ता लाउनु हुँदैन? हेलमेटको फित्ता लाउनु पर्छ होला नि ट्राफिक नियमअनुसार।
के छ, कहाँ गएर आउनु भयो?
मलाई सुई लगाउनलाई जानुपर्छ।
के भएको हो तपाईँको सुई लगाउनु लाउनु?
हाइड्रोसिलको अपरेसन गरे हो, पानी कम गर्नको लागि इन्जेक्सन लगाउनु।
कहाँ देखाउनु भयो? कुन अफिस? आइडी कार्ड बोक्नु भएको छ? आइडी कार्ड के छ, कहाँ गएर आउनु? किन, के कामले? अटो।
कहाँ हिँड्नुभयो तपाईँ?
मेडिकल रे। तपाईँ चाहिँ?
भाइ मेरो सामान खसी गएछ,
हजुर,
सामान खसी गएछ।
सामान खसेछ कहिले?
अहिले भर्खर जानुभयो थियो त, उता फर्केर आएछन्, सामानै छैन।
के खस्यो?
त्यो ब्लेड मेरो साथीमा राखेको थियो साइकलमा, त्यो खसिगएछ।
हजुर,
प्लास्टिकमा सामान राखेको थियो, त्यो बाटोमा खसिगएछ।
अहिले चाहिँ किन जानुभएको थियो तपाईँ? लकडाउन, तपाईँको के त्यो आइडी कार्ड, कसको आइडी कार्ड?
पानीको हो।
पानीको हो? तपाईँ पानी बोक्नुहुन्छ? ए
त्यो मेरो सामान यहाँ ऊ उहाँ छ परेछ त्यो प्लास्टिकमा।
ए जानुहोस् जानुहोस्, हिँड्नु।
बिहान लिएर आएको थिएँ म, बाँसघारीबाट मान्छे बिरामी लिएर आएको थिएँ भेरीमा।
खै त मान्छे
अनि भेरीमा छन् तिनीहरू होइन, अहिले फोन गरेर बोलाइरहेको छन् मलाई। अनि फेरि सिलिन्डर ग्यास छोड्नु थियो कि यहाँ के भन्छन् पिपरीमा, तिनी दाइ त्यही त नै
अघि भर्खर छोडेर आएँ भन्नुहुन्थ्यो त हजुर।
मेरो अहिले अर्को सोचेकै मान्छे।
पिपरीमा सिलिन्डर ग्यास छोड्न गएको थिएँ
तपाईँ दुईवटा कुरा नबनाउनुहोस्, एउटै कुरा साँचो कुरा गर्नुहोस्, तपाईँलाई छोडिदिन्छौँ यहाँ।
क्या दाइ। बिहान मैले मान्छे लिएर आएको थिएँ भेरीमा होइन, बिरामी मान्छे डेलिभरी छन्। अब तिनीहरू के हो मलाई थाहा भएन। अनि तिनी मान्छे त्यहीँ छन्। अनि फेरि एकजना दाइले मलाई जबरजस्ती भन्नुभयो ग्यास सिलिन्डर ग्यास पिपरीमा छोड्नु थियो।
छोडेर आउनुभयो तपाईँ,
छोडेर आएँ। अनि तिनी मान्छेले लाग्नु छ कि बाँसघारीमा, बाँसघारी हो बडा तालनिर हो क्या।
जानुहोस् जानुहोस्।
अब तपाईँ भन्नुहुन्छ भने गइदिन्छु, नत्र भने मान्छे फोन गर्नुहुन्छ भने गराइदिन्छु। त्यस्तै अब।
तपाईँले हेलमेटको फित्ता लगाउनु हुँदैन?
कुन
ल्याउन पाइएको खाएर आउनु ल ल जानु।
तपाईँ यहीँ नेपालमा बिहा छ सर, आज 8-10 जना मिलेर बिहा गरिदिने हो। पछि सामान लग्दैछु छोरीको बिहा हो।
कसको बिहे? आफ्नै छोरीको?
हजुर, दाइको छोरी
के सम्हाल्यो?
बिहा हो सर।
कहाँबाट आउनु?
हजुर,
कहाँनिर बिहे? कहिले आज?
हजुर
पाना त खुवाउन
कौशल्य हस्पिटलबाट आउनुभयो, घर कहाँनिर हो? भेरीमा जानु लाग्यो।
दबाई
दबाई दिनु कसलाई के भएको?
आमालाई पहिलेबाट हुनुहुन्छ, त्यहाँ हल्दाको पनि हेरेँ देखेन, पनि दिल्लीमा गएँ, यहाँ कौशल्यमा पनि गएँ, देखेन।
अब
यो शुभकामना पाइन्छ, शुभकामना
अहिले दबाई लिएर फर्किहाल्नु अनावश्यक नजानु होला, यताउता ननिस्किनु होला घरबाट, आवश्यक पऱ्यो मात्र निस्किनु, नत्र हजुर कहाँ होला सर?
होइन।
हजुर हजुर के काम हो?
पुस्तला सामान लिन जानु
खाद्यान्न सामान हो। तपाईँलाई 6 बजेबाट 9 बजीसम्म खाद्यान्न सामान किन्नुहोस् भनेर सरकारले सबैलाई छुट दिएको हो कि होइन? र त अहिले फर्किनुहोस्, भोलि बिहान किन्नुहोस् या साँझ छुट हुन्छ फेरि 5 बजीदेखि 6 बजीसम्म खुल्छ 1 घन्टा हो, त्यसरी किन्नु होला। फर्किनुहोस् है। यता यसो
तपाईँलाई रोकिरहेको हजुरलाई मात्रै
काममा हिँडेको गाडी
नै सोध्नेलाई रोक्यो, किन हिँड्नुभयो, के कामले हिँड्नु भएको छ, लकडाउन त थाहा छ नि त, त्यही सोध्नलाई रोकिरहेको।
थाहा छैन। हामी सडकको कर्मचारी हो होइन,
अब नथाहेसम्म कसरी थाहा हुन्छ तपाईँ सडक भने?
हामी आइडी कार्ड बोकेर हिँडेको
आइरहेको छु त मैले, बस्नु न तपाईँलाई के त्यो हतार छ तपाईँलाई?
अनि हतारै भएर गाडी क्रेन चलाउनु पर्ने जस्तो भएर।
मान्छे ज्यानभन्दा ठुलो हतार हुन्छ र भनेर त्यस्तो हतार नगर्नुहोस् न, धेरै हतार गर्नु न नि। तपाईँहरू के गरेर आउनु? बिरामी हो?
खै कता हुन्छ हस्पिटल? खाना पुर्याउनलाई गाडीमा रोक्नु त।
कहाँनिर छ कम्पनी? बिरामी को बिरामी?
ए यता आउनुहोस्, पत्रकार सर भेटिनु भएको छ।
तपाईँ अब उहाँ के अरे कहाँ भन्नुभयो तपाईँले? भुजे गाउँ होइन?
प्रेसको आइडी झुन्डाएर हिँडिरहनु भएको रहेछ कि मार्केटिङ अफिसर।
भुजे गाउँ। भुजे गाउँ त तपाईँ भित्रको बाटो जाने बाटो छ त तपाईँको, त्यो हाइवे नै प्रयोग गर्नुपर्छ भन्ने छैन नि त।
नै सर, यताबाट टाढा पर्छ।
टाढो जसलाई पनि पर्छ नि सर,
होइन, टेम्पोहरू किन यति धेरै चलिरहेको छ यहाँ?
हो सर, अब यताबाट यही नजिकै पर्छ।
बाध्यता जसलाई पनि छ। आवश्यक काम होइन नि त तपाईँको, आवश्यक काम हो र?
त्यो सर त घरमा थिएन सर, अब ल्याउनु त पऱ्यो।
के ल्याउनु खाना ल्याउनलाई, खाद्यान्न सामान किन्नलाई तपाईँलाई बिहानबाट 9 बजीसम्म छुट दिएछ कि छैन?
के भयो सर?
होइन कि म अक्सिजन कम्पनीबाट हो, मैले सरलाई त्यही भनेँ कि मलाई हिँड्न दिनुहोस्, मलाई ढिलो हुन्छ भनेर।
हामीले
होइन तपाईँ
अक्सिजन कम्पनी
सबैले हाल गरिरहेछ नि, हो कि नै सर?
रोक्नुहोस्,
के छ तपाईँको आइडी कार्ड?
हामीलाई एकछिन सोधपुछ गर्न नपाउने हो?
अक्सिजन कम्पनीको सूर्य शक्ति अक्सिजन ग्यास उद्योग। के भयो उहाँले चाहिँ के भन्नुभयो?
रोक्नुहोस्, अहिले जान मिल्दैन, मलाई त्यहाँ हतार छ, मलाई गाडी निकाल्नु पर्नेछ, डिस्प्याच गर्नुपर्ने छ सर।
एकछिन त हामीले सोधपुछ गर्न पाउनु पऱ्यो नि, हो कि नै?
ओ बाबा तपाईँ सोधपुछ गर्नुहोस् नि, म त रोकेको छु नि, तर तपाईँ रोक्नुहोस्, यता साइड लगाउनुहोस्, हामीलाई जान दिनुहोस् नि।
त्यही त, जान दिन्छ गइरह नि, अरू हामीले सोधपुछ त गर्न पाउनु हाम्रो ड्युटी हो।
हेलो हेलो, वहाँ पे वो सर, जो सर है ना अपने, क्या नाम है सर, उनसे बात करिए जरा। अरे यहाँ पे खतरा पे रोक दिया है क्या? हाँ अहिले जान मिल्दैन, रोका भनेर। के भाइ, उनसे बात कराइए क्या जो सर बैठे हुए हैं? हाँ उनसे बोल्नुहोस्।
के सर, कहाँ गइरहनु सर?
भनेपछि अक्सिजन सप्लाईको लागि तपाईँ चाहिँ गाडी चलाउनलाई जानु
ल भाइ राम्ररी खिच ल, मैले यहाँ घुम्न आएको क्या हो जस्तो लाग्छ यार।
जानु जानु।
खिच खिच राम्ररी खिच। ए मान्छे हुनुहुन्छ तपाईँहरू, जो घुम्न हिँड्छ त्यसलाई तपाईँहरू समात्नुहुन्न के, जो काममा हिँड्छ त्यसलाई तपाईँहरू रोक्नुहुन्छ यार।
हामीले समाते होइन कि, हामीले त जे हो त्यो देखाएको मात्रै हो तपाईँलाई होइन।
हो यार, मलाई नसिकाउनुहोस् के, मैले धेरै सिकेको हो मान्छे। हेलो सर, यहाँ चाहिँ नि एयरपोर्टभित्र ठ्याक्कै रोकेको रहेछन्, एकपल्ट कुरा गर्नुहोस् न तपाईँ सरसँग। सर
उता असल दिनु सर, सर उता फोन गर्नु
एकचोटि सर
हजुर,
ओ फोन जैनपाल।
किन कोसँग?
सर हुनुहुन्छ उतै अक्सिजनमै बस्नुहुन्छ, उहाँ चाहिँ अक्सिजनमै बस्नुहुन्छ।
को हो? हेलो हेलो, खै आवाज?
लाउड स्पिकरमा गर्नु।
हेलो, न हामीले छोड्ने सोधपुछ त गर्नु पऱ्यो नि। यहाँ अरू पनि बाइकहरू रोकिरहेछ, हो कि नै? हामीले ड्युटी गरिरहेछ, हाम्रो ड्युटीमा सोधपुछ गर्न पाइएन।
पाइयो सर, पाइयो त फर्काउन पाइएन हौ, सोधपुछ गर्न पाइयो, फर्काउन पाइएन हौ।
त्यो हामीले सोधपुछ गरेको ड्युटीको क्रममा एकछिन अब सबैले हाल त गरेछ, अब इमर्जेन्सी हो छोडिदिइरहेछ नि।
यसो अक्सिजनले छोडिदिए हुन्छ सर।
अब त्यस्तो ल हुन्छ, उहाँ राम्रोसँग भन्नु पऱ्यो कि
अनि हेलमेटको फित्ता,
सर राम्रैसँग भनेको तपाईँ पो रिसाउनु भएछ यार।
ए हेलमेटको फिता
रिसाउनु भएन नि भाइ।
तपाईँहरू कहाँ हो? हस्पिटल हो? तपाईँले हेलमेटको फित्ता लगाउनु पर्दैन?
क्लिप लाउनु कहाँ जान धेरै हस्पिटलबाट आउनु भएको
जानु जानु। अहिले हामीमा कुराकानी गर्नको लागि नेपालगञ्जमा चाहिँ लक्ष्मण चौधरी असै साहब हुनुहुन्छ। सर स्वागत छ।
हजुर धन्यवाद सर।
के छ नेपालगञ्जमा लकडाउनको अवस्था कस्तो छ थोरै भनिदिनुहोस् न दर्शकहरूलाई।
लकडाउन त हजुरको अब लकडाउन जस्तो पनि छैन हजुरको।
हजुर
सवारी साधन अब चलिरहेछ, नियन्त्रण चलिरहेछ। अब दिउँसो घाममा त्यति चल्दैन, सर हजुरको बिहान र बेलुका अत्यधिक चलिरहेछ रिक्सा, त्यसपछि पैदल, साइकल, अटोहरू,
हजुर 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 हजुर,
त्यसपछि अब खाद्यान्नको
तपाईँहरूले अत्याधिक चलेको देखियो। सबैभन्दा बढी महामारी, नेपालकै सबैभन्दा बढी महामारी फैलिएको, एकदमै कोरोना कहरको एकदमै बढी महामारी फैलिएको चाहिँ नेपालगञ्जमा भनिन्छ होइन। र यहाँ चाहिँ एकदम फितलो छ। किन तपाईँहरू नि अलि केही गर्न नसक्ने निर्दय जस्तो देखियो कि प्रहरी के माथिको आदेश केही नआएर हो? किनकि तपाईँले कहाँ हो
माथिको निर्देशन, अब निर्देशन अनुसार हामी गरिरहेछौँ सर होइन।
प्रश्न निर्देशन छैन हो माथिबाट।
अब निर्देशन के छ भनेपछि हजुरको हल्ट गर्ने, हल्ट गरिसकेपछि 10-15 मिनट जति राख्ने, सामाजिक दूरी कायम राखेर हल्ट गरेर राख्ने, त्यसपछि फेरि धेरै भिड हुन लाग्यो भने फेरि उहाँहरूलाई छोडिन्छ, त्यसपछि फेरि आउने।
हजुर हजुर, भनेपछि नेपालगञ्जमा मानिसहरू बिना कारण बिना पास अनावश्यक रूपमा हिँडेको प्रहरीले भेट्यो भने 15 मिनट होल्ड गरिन्छ, उनीहरूलाई सजाय दिइन्छ, त्यसपछि उनीहरूलाई पठाइन्छ होइन?
हजुर हजुर एकदम सर पठाइन्छ, त्यही नै भइरहेको छ।
त्यही भइरहेको छ। हस् हस्, thank you so much. यहाँहरू देख्न सक्नुहुन्छ, हामीले भर्खर पनि कुराकानी गऱ्यौँ। यहाँ अक्षय साहब हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँ अहिले ड्युटीमा फर्किरहनु भएको थियो, चेक जाँच गरिराख्नु भएको थियो। आखिर काठमाडौँमा यदि यही कोरोनाको कहरमा बिना लाइसेन्स बिना प्रमाण अनावश्यक रूपमा कोही मानिसहरू हिँडेको छ भने उनीहरूलाई भने उनीहरूको गाडी जफत हुन्छ, दिनभरिलाई नै होल्ड हुन्छ, जफत गरिन्छ भने यहाँ चाहिँ 15 मिनट, किनकि कोरोनाको इपी सेन्टर यही हो र यहाँ चाहिँ 15 मिनट गाडी होल्ड गरेपछि चाहिँ जान पाउने भनेर भन्नुभएको छ। र मुख्य कुरा माथिबाटै आदेश निर्देशन प्रष्ट छैन भन्ने कुरा पनि हामीमा जानकारीमा आएको छ। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानल है त।